यस्तो राति म कहाँ हिँडिरहेको छु पुलिस दाइसँग जस। हेलो साथीहरू, नमस्ते सबैजनालाई। अहिले म यो किसुमु भन्ने ठाउँमा छु केन्याको, र आज 29 जुलाईको दिन and welcome back to my channel. अहिले ठ्याक्कै 7:30 भएको छ भने म हिजोदेखि अस्तिदेखि यहाँनिर बसिरहेको थिएँ। आज म एकदम जानको लागि रेडी छु। रेस्ट एकदमै पुरा मिलिसकेको छ। आजको डेस्टिनेसन छ जम्मा 50 किलोमिटर छ। यहाँबाट काकामेगा भन्ने ठाउँ छ जुन एकदमै उकालो बाटो छ, त्यही भएर जम्मा 50 किलोमिटर मात्रै राखेको छु मैले। अब अझै अगाडि जान सक्यो भने जान्छु। र यहाँ मेरो होटेलबाट लेक भिक्टोरियाको दृश्य बिहानको एकदमै राम्रो देखिएको छ, यस्तो देख्न सकिन्छ। र यहाँनिर बाहिरको अवस्था अहिले यस्तो छ। दिउँसो एकदमै क्राउड हुन्थ्यो भने अहिले चाहिँ अलिकति भए नि शान्त छ। र यहाँबाट यस्तो घरहरू, सानसाना छाप्राहरू र अगाडिको सुन्दर लेक एकदमै राम्रो देखिएको छ। अगाडि त्यो लेकको पारिपट्टि चाहिँ इन्टरनेसनल एयरपोर्ट पनि छ। सो सबै सामग्रीहरू मिलाउँ, एकदमै भद्रगोल छ। र यहाँबाट म निस्किन्छु। अब सबै सामान मिलाएर त्यसपछि ब्रेकफास्ट पनि गर्नुपर्नेछ। साइकल चाहिँ यहाँ तलपट्टि राखेको थिएँ, यतापट्टि। सो सबै सामानहरू प्याक गरिसकेँ। ठ्याक्कै 9 पनि बजेको छ भने यहाँबाट निस्क्यौँ। अब चेकआउट गरौँ। सो बिहान चाहिँ हल्का पानी परेको थियो, सायद आजको मौसम पानी पर्ने जस्तै देखिरहेको छु, तर गुगलमा हेर्दाखेरि चाहिँ पानी पर्दैन भनिरहेको छ। बिहान चाहिँ मजाले पानी परेर यस्तो भएको थियो र आकाश हेर्दा पनि एकदमै धुम्म छ, पानी पर्छ जस्तै देखिन्छ। हेरौँ के हुन्छ। यहाँबाट बाटो एकदमै उकालो छ, आजको यात्रा एकदमै कठिन हुनेछ। धन्न घाम चाहिँ लागेको छैन, सो शीतल नै हुन्छ। बिहान बिहानै मान्छेहरू यसरी पसल राखिरहेका छन्, फुटपाथमा चक्लेटहरू बेचिरहेको छन् र मान्छेहरू प्यासेन्जरको वेट गर्दैछन् कोही कोही। र आज चाहिँ सन्डे भएकोले गर्दाखेरि आज धेरै ट्राफिक नहोला, मान्छेहरू काममा जाने कमै देखिन्छन् आज चाहिँ। यो बाटो 12 किलोमिटरसम्म चाहिँ यस्तै ठुलो हाइवे छ र त्यसपछि अनिखेर सिङ्गल लेन आउँछ 12 किलोमिटर पछि चाहिँ। अहिले लगभग 5 किलोमिटर जति चाहिँ चलाइसक्यो होला। यहीँबाट देखिरहेको छु मैले अगाडिको उकालो त आमामा खत्रै रहेछ। र यतापट्टि सानसाना छाप्राहरूको पसल छ, किराना पसलहरू। खाने ठाउँ खोजिरहेको छु, एकदमै भोक लागिरहेको छ। सो बल्ल रोड साइडमा मैले पसल भेटेँ। पसल त के भन्नु यस्तो खालको छ। यहाँनिर चाहिँ this is mandazi right, यहाँ मन्दाजी बन्दै रहेछ। तेल चाहिँ धेरै हुने कि यस्तो ओइली हुन्छ, यस्तो छ ठाउँ। अनि यहाँनिर बसेर चिया र त्यो मन्दाजी खाउँ, अनि त्यसपछि निस्क्यौँ यहाँबाट। 10 रुपियाँ रहेछ एउटाको, 10 सिलिङ छ मन्दाजी एउटाको। बेस्ट बाटो त ओहो, आज दिनभरि सायद यस्तै हुन्छ होला। ओ घाम त लागेको छैन, तर गर्मीले गर्दा चाहिँ मेरो हातमा यस्तो घमौराहरू, घमौरा के के भन्छ यस्तो आउनु थालेछ। हात पनि पुरै कालो भएको छ भने। हैट। यो यहाँनिर कभर किन्न खोजेको, यो ह्यान्ड ग्लोभ्स किन्न खोजेको छैन रहेछ कहीँ पनि। मैले नेपालबाट ल्याउनु पर्ने रहेछ। यस्तो छ भने कसरी फेस पनि त्यस्तै हुन्छ कि क्या। सो ज्याकेट लाउनु पऱ्यो, पातलो विन्ड सिटर छ मसँग, त्यही लाउँछु, गर्मी भए नि होस्। आज चाहिँ मेरो केन्यामा सबभन्दा कठिन यात्रा हुनेछ जस्तो लागिरहेछ। यस्तो पसिना आइरहेछ नि पुरै गड। अहिले चाहिँ फेरि घाम पनि लागिरहेछ मजाले, ठाडै उकालो छ क्या बाटो त, यस्तो हिँड्दै हिँड्दै आइरहेछ। पुरै घाँटीमा नि पसिना, सब ठाउँमा पसिनै पसिना। हेलो, तर पनि I can't go back. सायद म यो काकामेगा भन्ने ठाउँ जान्न होला, हालत चाहिँ खराब गरिदियो मेरो। खासमा अलिकति बढी एक्सप्लोर गरौँ केन्या भनेर हो, भिसा टन्न छ नि एक्सप्लोर गरौँ भनेर हो। यस्तो छ।
2 kilometre त म उकालै हिँडिसकेँ, हिँडेँ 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 हिँडेँ। यस्तो पाराले त गइँदैन, बोर्डरतिर जानु पर्यो, बुसियातिर।
Hello.
Hello.
Jambo.
Mambo.
Poa sana.
No Swahili.
No Swahili.
Yeah. You speak English?
Yep.
Oh. So this road is uphill.
Yeah, it's uphill, up.
How many kilometer?
Kilometer roughly up to where?
12 kilometer.
Kilometer up all from where you're from?
I'm going to Kakamega.
Kakamega.
Yeah, it's too uphill, like.
I will reach by evening. By evening, late evening, around 8.
Around 8.
8, 8.
8 evening.
8 evening.
Oh my God.
It's uphill, some distance like 10K up.
10 kilometer uphill.
Yeah. Then you go to something like a plateau.
Oh my God. 10 kilometer just to walk. I have to walk.
Yeah.
Okay then.
But the tricks are going round. You'll see riders, bikers up.
Oh.
You'll just know how to maneuver yourself up the hill and you'll reach Kakamega.
Oh.
You're heading to Kakamega?
Yeah, but I feel like I'm not going there because it's too uphill.
No.
And I can't ride because it's too heavy. So you can see my luggage. So
So let's say here it's your, don't give up.
I'm going Busia.
Oh, Busia.
Yeah.
Okay, fine. Take a rest.
Oh.
Energize yourself. Continue.
Can I go Busia from here?
No.
This road.
This road you're still going back to town.
Okay.
You know Busia, Kakamega is western part of Nyanza.
Oh. Okay. हेरौँ के हुन्छ, म अपडेट दिन्छु।
So you just
सो केही चेन्ज गरेको छु मैले। म चाहिँ यहाँबाट किबोसावा भन्ने ठाउँ जाँदैछु। यहाँबाट 3 किलोमिटर रहेछ। त्यसपछि म मेन हाइवेमा निस्किन्छु किबोसावाबाट चाहिँ। यो उकालो धान्न सकिँदो रहेनछ। अब म युगान्डातर्फ जान्छु, सिधै बोर्डरतर्फ, यहाँनिर नअल्मलिकन। आज एक दिनको उकालोले, 1 किलोमिटर उकालोले मेरो सब जोस जाँगर निकालिदियो। हिँड्दैछु क्या। 3 किलोमिटर बाँकी छ किबोसावा भन्ने ठाउँ पुग्नको लागि। त्यो डाँडाबाट आएको कि त्यो डाँडाको तलतिरपट्टि अर्को जमिन छ, त्यहाँबाट आएको, त्यो सिटी किसुमु सिटीबाट आएको। अहिले म यहाँनिर छु, यस्तो माथि हाइटमा आइसकेँ म। वहाँबाट आएको म, त्यो पनि हिँड्दै हिँड्दै आएको के पुरै। र अझै 1 किलोमिटर चाहिँ उकालै छ। फाइनली यो म अघि भनेको सिटी आइसकेको छु, यो किबोसवा भन्ने सिटी। र यहाँबाट म लेफ्ट लागिसकेपछि अनिखेर मेन हाइवे छुन्छ, जहाँबाट म बोर्डर निस्किन्छु। अब यो सिधै गयो भने त सिधै गयो भने काकामेगा पुगिन्छ। अब म जाँदिनँ काकामेगा चाहिँ, लास्टै उकालो। र यहाँनिर होटलहरू रहेछ भने केही खाउँ, यस्तो भोक लागिरहेछ बिहानदेखि, त्यो नाम पनि बिर्सेँ, त्यो बाहेक केही खाएको छैन। ओहो कति भारी भयो क्या। यहाँबाट मेन हाइवे निस्क्यौँ भनेको, फेरि अहिले यो बाटोसम्म छ, यो काकामेगा जाने बाटो चाहिँ सम्म छ, फेरि यो बाटो चाहिँ उकालो रहेछ। तर म यहीबाट जान्छु, यो त अलिकति मात्रै उकालो होला। यता त अगाडि 10 किलोमिटर उकालो छ भनेर भन्नुभएको छ एउटा दाइले। र यहाँनिर एउटा सप रहेछ, साइकल चाहिँ त्यहाँनिर रोकेको छु। मैले हल्का डर लागिरहेको छ त्यो कसैले लिएर गयो भने। सो यस यहाँ चाहिँ फ्रेस केरा पनि बेच्न राखिएको रहेछ। जस यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। यो चाहिँ राजमा जस्तै छ, राजमा नै भन्दा नि हुन्छ जस्तो लाग्छ मलाई यो चाहिँ। र यो भयो चपाती। जस मलाई केन्याको खाना चाहिँ एकदमै मिठो लागिरहेछ। मलाई अरू यो इस्ट एसिया अनि साउथ इस्ट एसियाको भन्दा यहाँको मलाई एकदम मिठो लागिरहेछ, मतलब आफ्नै टेस्टको छ कि। ओहो गर्मीले कति कालो भएको म।
फाइनल्ली त्यहाँ अलिकति मात्र उकालो हिँड्नु परेको थियो, त्यो उकालो हिँडेर म यो भित्रको बाटो आइसकेँ। र यो मेरो फर्स्ट टाइम, सेकेन्ड टाइम हो भित्रको बाटो आएको। म यहाँबाट मेन हाइवे निस्किन्छु। बाटो यस्तो छ, अलिकति शान्त छ। 11 किलोमिटरसम्म चाहिँ मलाई अलिकति एकदमै सेफ हुनु छ। यो 11 किलोमिटर चाहिँ एकदमै भित्री बाटो हो कि। सो त्यति चपाती र बिन्स खाएको 70 रुपियाँ रहेछ, कति सस्तो। हेलो, खाना खाँदा 100 रुपियाँ पनि कट्दैन भनेको अचम्म लाग्छ मलाई त यहाँ। जाउँ 11 किलोमिटर चलाउँ बिस्तारै। Fine, how are you? I want to ride your bicycle भन्छ त। भित्रको बाटो जाने भयो भने त अझ यस्तो छ। केन्यामा मैले अर्को एउटा कुरा के देखेँ भने यहाँनिर मान्छेहरू अब बस्न पायो भने 5जनासम्म बस्छन् के बाइकमा, एउटै बाइकमा 5जनासम्म बस्छन्। र फेरि 3जनासम्म बस्दाखेरि पुलिसले केही पनि गर्दो रहेछ। मैले देखिरहेको थिएँ चेकिङमा, पुलिसहरूले 3जना बस्दा पनि केही गरिरहेको थिएन। सायद अब पैसा पाउने हो कि के हो। आज आइतबार भएकोले होला मान्छेहरू यसो घुम्न निस्किएका छन्, चर्चतिर निस्किँदैछन्। ओह्रालो छ बाटो, एकदमै मजा आइरहेछ अहिले चाहिँ। अहिलेको दुःख अहिले सबै मैले बिर्सिसकेँ। के को जात्रा हुँदै रहेछ त यहाँ त। यहाँनिर प्राय यो रातो माटो चाहिँ किन हुने होला है, एकदमै अचम्म लाग्छ। यस्तो माटो त नेपालमा हुनु नि सबले घर लिप्नलाई काम लाग्थ्यो। र आज नै म यो इक्वेटरको जुन लाइन छ त्यहाँनिर पुग्छु होला म। लगभग त्यही 15-20 किलोमिटर छ होला त्यो लाइन पुग्नको लागि चाहिँ। तर त्यो मेन लाइन हो कि होइन त्यो चाहिँ थाहा छैन, त्यहीँ गएपछि मात्रै थाहा हुन्छ। हेलो, फाइनल्ली मेन बाटोमा आइपुगेँ जस्तो लाग्यो मलाई। अब यहाँबाट म बुसिया जाँदैछु। बुसिया भनेको केन्या र युगान्डाको बोर्डर, लगभग त्यही 80 किलोमिटर जति होला। सायद म भोलि पुग्छु कि भोलि पुगेर पर्सि बोर्डर क्रस गर्छु होला, हेरौँ के हुन्छ। अब यहाँबाट चाहिँ ट्रकहरू आउनु थाल्छ। अघिसम्म बाटो एकदमै शान्त थियो। यो याला भन्ने ठाउँ पुग्नको लागि चाहिँ लगभग 23 किलोमिटर बाँकी रहेछ। यस्तो गर्मी छ नि, ओहो, जम्मा 17 डिग्री मात्रै छ तापक्रम चाहिँ, तर पनि कस्तो गर्मी के।
दारी काट्नुपर्ने बेला भएछ। अब एक ठाउँमा गएर मजाले रेस्ट गरौँ, अनि त्यसपछि बिस्तारै जान्छु म। थकित थकित। यहाँनिर अघिदेखि जाम भइरहेछ, काम हुँदै रहेछ। यहाँनिर चाहिँ हल्का लाइन बनाउने काम हुँदै रहेछ। र अब म यो इक्वेटरको जुन लाइन छ त्यो ठ्याक्कै त्यस नजिक पुग्न लागेको छु म। जे होस्, यहाँबाट 2-3 किलोमिटर मात्रै बाँकी होला। एकदम एक्साइटेड छु हेर्नको लागि चाहिँ। आज चाहिँ म पुरै हिँड्नेमा मात्रै परिरहेको छु के, यस्तो बाटो छ नि, पसिना त के हो, कालो छ बाटो। लगभग 2 किलोमिटर जति हिँड्यो होला, अझै कति हिँड्यो। ओ हेलो। र ठ्याक्कै म यो इक्वेटरमा आइपुगेको छु। ठ्याक्कै यहाँ म भूमध्य रेखामा आइपुगेको छु। यहाँको विशेषता चाहिँ के छ भने यहाँनिर चाहिँ फलफुलहरू छिटो पाक्छ र यहाँनिरको तापक्रम चाहिँ एउटै नै हुन्छ। ठ्याक्कै म इक्वेटरमा छु अहिले। यो इक्वेटर चाहिँ दुईवटा भागमा विभाजित छ, एउटा दक्षिण गोलार्ध र अर्को उत्तरी गोलार्ध। लायन्स क्लब पनि रहेछ यहाँनिर चाहिँ। यो चाहिँ एउटा कृत्रिम रेखा जस्तै हो, काल्पनिक रेखा भनौँ न यो इक्वेटर चाहिँ। र 13वटा देश हुँदै यो भूमध्य रेखा जान्छ भने ल युएसको लम्बाइ चाहिँ लगभग 40,000 किलोमिटरभन्दा अलिकति बढी नै छ। र यहाँनिर फलफुलहरू चाँडै पाक्छ भने र वर्षमा दुईचोटि चाहिँ यहाँनिर ठ्याक्क टाउको माथि सूर्य पर्छ, ठ्याक्कै वर्षमा दुईचोटि। जिन्दगीमा यस्तो ठाउँ पनि आइयो, जस म रमाइलो लाग्यो यहाँ आएर। र यो चाहिँ युगान्डामा नै हुनसक्छ सायद। यो चाहिँ ब्राजिल, त्यसपछि इक्वेडर अनि इन्डोनेसिया हुँदै यो इक्वेडरको लाइन जान्छ। यस्तो छ, जस बेस्ट फिलिङ्स। साइकल गुडाउँदै यो ठाउँमा आउनु एकदमै ठुलो उपलब्धि। अर्को भन्नै पर्ने चाहिँ के हो भने यहाँनिर चाहिँ यस्तो क्षेत्रमा, यो भूमध्य रेखा क्षेत्रमा चाहिँ चियाको स्वाद एकदमै मिठो हुन्छ र यहाँनिर फलफुलहरू चाँडै पाक्छ भनिहालेँ मैले। त्यसपछि यहाँनिर चाहिँ दिन र रात एउटै हुन्छ, दिन पनि 12 घन्टा, रात पनि 12 घन्टा एउटै हुन्छ भनौँ न। सो त्यहाँबाट निस्किसकेको छु म, अब यालातर्फ जाँदैछु। हेलो, एकदम भद्रगोल छ यो सिटी त। सिटी क्रस गरिसकेपछि पो बेस्ट रहेछ त बाटो त। ओहो वाउ, यो साइड साइडमा रुख भएको मलाई बाटो चाहिँ फेरि संसारकै दामी लाग्छ कि बाटो चाहिँ। साइड साइडमा रुख चाहिँ हुनु पर्यो। पानी पर्न लागिरहेको जस्तो लागिरहेको छ, त्यही भएर अलिकति छिटो चलाइरहेको छु। उकालोमा पनि एकदम लगिरहेको छु। अहिले चाहिँ अलिकति ओह्रालो आएको छ। यालाको नजिकै पुगेर रेस्ट गर्दा नि हुन्छ, तर खास चाहिँ उहाँसम्म चाहिँ पुग्नु पऱ्यो, यालाको नजिक चाहिँ पुग्नै पऱ्यो नि। पानी पऱ्यो भने त फेरि बिजोग हुन्छ। ओ road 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 road, पानी पऱ्यो, पानी पऱ्यो, ठुलै पर्छ जस्तो लागिरहेछ, तर धेरै टाइम चाहिँ पर्दैन। गुगल अनुसार जम्मा 1 घन्टा पर्छ होला सायद। अझै याला पुग्नलाई त्यही 3 किलोमिटर जति बाँकी छ कि। याला चाहिँ म आइसकेको छु र पानी पर्न फेरि सुरु भएको छ, तर केही छैन।
यतै नजिकै हो police station. How are you? Just there. यहाँ पानी बलिरहेको बेलामा को रोकेर बस्छ र? यही पुलिस स्टेसनमा आएर बसिरहेको छु, यालाको पुलिस स्टेसनमा। त्यही भएर यसरी भिडियो बनाइरहेको छु। सो खासै राम्रोसँग रेस्पोन्स त गरेको छैन पुलिस दाइले। हेरौँ के हुन्छ, अपडेट दिन्छु। पानी परिरहेको छ कि कहीँ जानै मिल्दैन। र अब बेलुका पनि भइसकेको छ। यही नै हो सेफ प्लेस मेरो लागि चाहिँ। साइकल यतापट्टि छ। सो हेरौँ के हुन्छ। सो अहिले चाहिँ एकदमै रात परिसकेको छ अनि म एउटा पुलिस दाइसँग चाहिँ खाना खान आएको छु। एकदमै टन्न भयो खाना, यति धेरै थियो नि खाना त पुरै छोडिदिउँ। जस राम्रै हुनुहुन्छ त्यो पुलिस दाइ चाहिँ। यहाँसम्म खाना खान लिएर आउनुभयो। त्यसपछि यहाँको चाहिँ सिस्टम त्यही हो, खाना खाएको चाहिँ मैले तिर्दिनुपर्छ। बस्नलाई मिलेपछि त तिर्दा नि केही हुन्न। बस्नलाई चाहिँ जे होस् मिलेको छ यहाँनिर, खुसी लाग्यो। म बस्ने ठाउँ चाहिँ तपाईँहरूलाई देखाउँछु एकछिनमा। यस्तो राति म कहाँ हिँडिरहेको छु पुलिस दाइसँग, जस सेफ नै छु। सो आजको मेरो बसाइँ चाहिँ यस्तोमा भइरहेको छ। यहाँनिर बेडहरू थुप्रै रहेछ, देख्न सकिन्छ। यो चाहिँ चाइल्ड फाउन्डेसन कि के जस्तो छ, जस पुलिस स्टेसनको भित्र नै छ। र यतापट्टि मस्किटोको कोइल पनि बलिरहेको छ र यस्तो छ। जस बेड पनि एकदमै राम्रो छ। र पिएसजीले मायामीलाई 4 हानिसक्यो, एकदमै टेन्सनमा। आजलाई शुभरात्रि। सब्सक्राइब गर्न नबिर्सिनु होला है त।